मलाई भोलि बिहान मात्रै हुन्छ काम। हजुर।
ल है त, यो हाम्रो गणमा हार्दिक स्वागत छ। हिजो हाम्रो भेट भएको थियो नि, याद छ? हो।
ल, welcome छ है, बधाई पनि।
है, बधाई त मैले हिजो दिइसकेको छु है, फेरि पनि बधाई छ।
Welcome छ है हाम्रो गणमा, अनि बधाई पनि।
बधाई छ, हार्दिक स्वागत छ गणमा है।
Welcome छ अनि बधाई छ है।
बधाई छ, स्वागत छ है।
Welcome अनि बधाई।
हिजो म त्यहाँ थिएँ, देखेको थिएँ।
Welcome अनि बधाई छ।
स्वागत छ, बधाई छ है।
Welcome अनि बधाई।
Welcome अनि बधाई।
Welcome अनि बधाई छ है। माला।
माला।
त्यो माला हो ल।
Welcome अनि बधाई।
है।
Welcome अनि बधाई।
Welcome अनि बधाई छ।
Welcome अनि बधाई।
Welcome अनि बधाई छ है।
Welcome अनि बधाई।
Welcome अनि बधाई छ। हिजोको खेल एकदमै उत्कृष्ट थियो है। ल।
Welcome अनि बधाई।
बधाई छ।
Welcome अनि बधाई है।
Welcome अनि बधाई छ।
Welcome अनि बधाई।
बधाई छ। Welcome अनि बधाई छ।
Welcome अनि बधाई है।
बधाई छ। Welcome, बधाई छ।
Welcome अनि बधाई।
बधाई छ। Welcome अनि बधाई छ।
बधाई।
Welcome अनि बधाई छ।
Welcome अनि बधाई, 12 नम्बर गणमा।
बधाई छ। Welcome अनि बधाई छ।
Welcome अनि बधाई, 12 नम्बर।
बधाई छ। Welcome अनि बधाई छ।
Welcome अनि बधाई।
बधाई छ।
म खिचिदिन्थेँ नि त्यो माया मेरो। अहिले तिमी खिच्न नमिल्ने ठाउँ मलाई देऊ न। दुई तिनजना चाहिँ जागिर होइन, दुई तिनजना चाहिँ जागिर होइन हो। ए हो, ए कसले गरेको थिएन यो?
लिला हाम्रो किपर मात्रै छ।
खै, ऊ कहाँ गयो? भाइ कता गयो?
भाइ त काठमाडौँ हिँडिसक्नु भयो।
गइसक्यो? लौ, झन् भेट्ने भनेको त आज।
ल हो र।
मिल्छ होला। कहाँ यो त अर्ध जन दिन्छ। खिच्नु नमिल्ने ठाउँ भने, खिच्नु नमिल्ने ठाउँ भन भने कि मिल्छ होला, के हुन्छ? कसलाई थाहा हो? खिच्नु नमिल्ने ठाउँ भने, खिच्नु नमिल्ने ठाउँ पनि हुन्छ। त्यहाँ लेखेको छ। लौ, किन सुत्नु राति? निन्द्रा लागिसक्यो भन्छ त। कुलपति बितेको थियो अरे यहाँ, त्यसको स्मृति बनाएको। कुलपति बितेको थियो अरे, त्यसको स्मृति बनाएको अरे कि। दुईजना गार्ड लिएर आएछ त रश्मि। साइड दुईजना गार्डहरू साइड साइड बस्नु। साइड साइड। गुड होस्। अन गरिदिनु। म जुमसुम गर्दिनँ है।
अनि हाम्रो जेबी सर आउँदै होला नि त, चाहिँदैन उहाँ? ए नआउने भयो, के गर्नु पर्यो, के गर्नु पर्ने? यतिकै छोडिदिउँ, बस्नुपर्छ।
अब अलिकति हाँसौँ है सबै अगाडि स्ट्रेट।
मयन हाँसेन।
ल भयो।
भयो सर। सबै हाँस्यो, ऊ मात्रै नहाँस्यो, तिम्रो साथी मात्रै हाँस्यो।
आफू हाँस्ने हुँदैन, साथी हाँसेको हेर्नै बिर्सेछु कि।
हो। तिमी पनि जागिर हो? ए हो, एकजना मात्रै जागिर रहेछ। कसम म त मेस्सी तिनचोटि भेटेछु मैले। मेस्सी भने जस्तो। तिमी रोनाल्डो 7 भएको तर रोनाल्डो राम्रो लाग्छ मलाई।
मेसी त मेसी भइहाल्यो।
बाहिर हाँस्यो एउटै छ, दुईजना बसेको दुईजना हाँस्यो। Smile smile, 1 2 3 smile.
दुईजना हाँसेर देखाइदिनु न। दाँत चाहिँ मिलेन नि फेरि।
दाँत मिलाउनु पर्छ। मास्क त मास्क। लौ आमा सोनमबाट त यहाँ पो आएछ त नि। आमा सोनम कसम, आमा सोनम टोलीहरू त यहाँ पो आएछ यार।
आमा सनम।
ए, खै हाम्रो ऊ खै यहाँ त सब बाघहरू मुसा बन्ने रहेछ है। यहाँ त सब बाहिर सब बाघ मुसा बन्ने।
दाइलाई स्वागत छ हाम्रो।
सुन न, सब बाघहरू मुसा बन्ने रहेछ।
बाघ होइन सिंह।
सिंह।
तपाईँहरूलाई स्वागत छ हाम्रो पेटमा। यति धेरै सपोर्ट गरिदिनु।
कसम।
बस्नु बस्नु, क्याप्टेन यता, कोच यता, कोच कता जानुभयो?
साथी खै, बेस्ट फ्रेन्ड खै, किन छोडिदिएको? म कहाँ बस्छु? खिच्छु त बस।
जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आजको यस विवाह खाना कार्यक्रममा उपस्थित यस गणका दलपति सशस्त्र प्रहरी परीक्षक श्रीमान खुमबहादुर केसीज्यू, सप्रहरीज्यूहरू लगायत नेपोभिट जितपुर सिमरा अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिता 2082मा सहभागी भई आज यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण हेक्वा 12मा ताल्नुभएका नेपाल एपिएफ क्लब महिला फुटबल टोलीलाई यस गणमा हामी हार्दिक स्वागत गर्दछौँ।
बधाई छ। खोल न, खोल्नु मिल्दैन, खोल्नु मिल्दैन, खोल न, सोधौँ, खोल्नु न। साडी दिए जस्तो के हो? के हो?
एकदमै मजाले गरिरहेछ होइन। म बोलेको सुनिन्छ कि सुनिँदैन, अलिक जोडले बोल्न कोसिस गर्छु है। एकदम इन्फर्मल्ली आफ्नै यो हाम्रो युनिट हो भन्ने हिसाबले लिए हुन्छ कि यो सिमरामा भएको यो फुटबल प्रतियोगितामा तपाईँहरू सहभागी हुन आउनुभयो। सहभागी हुन आउँदा परिस्थिति अलिक फरक किसिमको थियो। यद्यपि हामी एक्साइटेड थियौँ, फेरि हाम्रो फुटबल टिम आउँदैछ भन्ने हामीलाई पहिले नै जानकारी थियो र तपाईँहरूको ट्र्याक रेकर्ड पनि पछिल्लो समयको असाध्यै राम्रो। विगत 4-5 वर्षदेखि कुनै पनि प्रतियोगितामा तपाईँहरू द्वितीय हुनुभएको छैन, प्रथम हुनुभएको मलाई थाहा छ। योभन्दा अगाडि हेटौँडामा भएको थियो, त्योभन्दा पहिला चितवनमा भएको थियो, त्योभन्दा पछाडि त कहाँ भएको थियो मलाई थाहा छैन। तर यो छिमेकी जिल्ला भएको कारणले गर्दाखेरि हामी सबै अपडेटै छौँ। अनि हाम्रो टिम आउँछ भनिसकेपछि हामीलाई एक खालको एउटा चाहिँ हौसला उत्साह त्यसै पनि हुन्छ क्या। यो एपिएफको जर्सी लगाएर खेल्ने जोसुकै खेलाडी होस् होइन, जस्तोसुकै ब्याकग्राउन्डको होस्, त्योसँग कुनै मतलब भएन। हाम्रो एपिएफको खेलाडी भन्ने भइसकेपछि त्यसलाई हामीले त्यसरी चाहिँ ग्रहण गरिरहेको थियौँ। पुनः यो गौणमा हार्दिक स्वागत गर्दै अब हामी खाना खान्छौँ होइन भाइ? हो सर। ल, thank you सबैजना है।
थिम्पूलाई थिएन। एक टुक्रा हाल्नु, एक एउटा मात्रै बस भयो। सबैले एउटा एउटा हालेर खाने कि चन्दा मागी मागी खाने आज। यो त नखाने, यो चाहिँ के हो? तिमीहरूको बिहान कपडा कस्तो कराएको
तपाईँ आएर
कपडा बाहिर सुकाइरहेको थिएँ कि पानी परेछ भनेर कराएको।
हामी त भर्खर उठेर
हातले हाल्यो भने चाहिँ उयो पनि हाल्नु।
एकैछिन है।
हस्, thank you.
Roast
भयो, गुड नाइट। यो त बाहिर अलिकति ठुलो देख्दो रहेछ है।
एकछिन है बहिनी, एकैछिन है बहिनी। पुरै निकाल, पुरै निकाल, पुरै निकाल कि।
यो हालेँ। नै नै, thank you. त्यो साग हाल्दैन नै, त्यो नै हालिसकेको।
कुन हालिदिनु त अनि?
त्यो साग।
दाइलाई मासु हालिदिनु मनपर्छ नि दाइलाई।
Thank you. Awesome हो, the best, त्यो बेस्ट भयो।
भयो दाइ।
Thank you. यहाँ गीत गाउनु मिल्छ अरे, हाकिम सरलाई सोध्नु पऱ्यो।
उहाँ हुनुहुन्छ हाम्रो
तपाईँले हो कुक। हजुरको नाम के अरे?
मेरो नाम उपेन्द्र पण्डित।
हजुर?
उपेन्द्र पण्डित।
अरुण पण्डित। कहाँ घर?
मेरो आदर्श कपाल गाउँपालिका, वार्ड नम्बर 8, जिल्ला 12, टोल जमुनिया, देश नम्बर 2 नम्बर प्रदेश सिमरा, मध्य प्रदेश।
Welcome. के राम्रो।
सायद पहिल्यैदेखि राखेको भए त्यो बेला बानी पनि हुन्थ्यो होला। अब आफ्नो टाइममा ट्रेनिङ गर्यो,
क्याप्टेनबाट सुरु गर्नु।
ल, क्याप्टेनबाट सुरु गरिदिनु। सबैले आफ्नो परिचय दिनु होला है। घर ठेगाना, कहिलेदेखि क्लबमा खेल्नु भएको छ त्यो पनि भनिदिनु।
अरू के के एड गर्नु मन लाग्छ? बेसिक यो भयो होइन, अरू थप्न मन लागेको कुराहरू हुन्छ नि, एकदमै
आफ्नो हबीहरू इन्ट्रेस्ट, विवाहित अविवाहित, बोल्नु छ छैन?
म चाहिँ अनिता बस्नेत, घर चाहिँ तेह्रथुम, सप्तरी 2070बाट चाहिँ एपीबाट खेल्दैछु। अनि म चाहिँ साइकल फर्स्ट हलदार भगवत थापा, पूर्व राष्ट्रिय खेलाडी। मैले चाहिँ 13 वर्ष चाहिँ आफ्नो क्लबबाट खेलेँ। अनि त्यस्तै मैले अब नेसनल टिमबाट पनि त्यतिकै खेलेँ। अनि अहिले चाहिँ म चाहिँ प्रशिक्षकको रूपमा कार्यरत छु। म राष्ट्रिय टिममा पनि सहायक प्रशिक्षकको रूपमा कार्यरत छु र अहिले आफ्नो विभागबाट पनि गरिरहेको छु। घर मेरो काठमाडौँ छ।
साई हलदार लक्ष्मी भण्डारी, अहिले टिमको फिजियोथेरापिस्ट अनि नर्सिङ कोर्स पनि गरेको छ। टिमको लागि चाहिँ फिजियोथेरापीलाई
बेला बेलामा कुदेर जाने तिमी होइन?
नाम चाहिँ रश्मि कुमारी घिसिङ, घर रौतहट, अनि क्लब आएको 1 वर्ष भयो।
रौतहट कहाँ हो?
चपुर।
मेरो नाम रेणुका हमाल, घर
के अरे अलिक ठुलो। रेणुका हमाल।
मेरो नाम रेणुका हमाल, घर सेङ्गावाली।
भन न, के हो?
रेणुकाले कन्ट्याक्टमा खेलेर हो?
उसले होइन, भर्खरै जागिर।
कन्ट्याक्टमा।
सबै परिचय।
ए, भर्ना भइसक्यो भन न। कन्ट्याक्टमा भए चाहिँ कन्ट्याक्टमा खेलेर भन्ने, अहिले चाहिँ।
भन न, म दर्जा।
घर कहाँ? झापा।
म सरिता मगर, मेरो घर रौतहट। एफएमबाट खेलेको 4 इयर्स भयो।
हिजो तिमी अर्को अवार्ड पनि पाएको थियो होइन?
हो।
Man of the म्याचमा, player of the म्याचमा, player of the match.
तिम्रो हाइट कति हो?
वाउ।
सयपा सर, सायक हलदार अनिता केसी, एफएफमा आएको चाहिँ 10 वर्ष भयो।
घर?
घर रौतहट चन्द्रपुर।
उता उता।
योभन्दा पहिला
किपर हो? किपर होइन, किपर।
कर्णालीबाट पनि खेलेँ, अस्ति भर्खर लिग चर्च लिगबाट खेलेँ।
एपिएममा करारमै छ?
अहिले भर्ना नयाँ, अहिले लिखितमा नाम निस्किनको लागि वेट गरिरहेको छु।
खेल्न थाले कति भयो? क्लबबाट खेलेको कति भयो?
सरू लिम्बू नाम, घर चाहिँ मोरङ। एपिएफबाट खेलेको चाहिँ 9 वर्ष भयो, जागिर भएको चाहिँ 7 वर्ष भयो।
मनसाय मनमा लामै, घर सेङ्गावाली। क्लबबाट खेलेको 1 वर्ष भयो। जागिर भएको 4 महिना।
जागिर पनि भइसक्यो?
परिचय भइसक्यो।
किन हाँस्छ तिम्रो परिचय भन्दाखेरि?
मेरो नाम रेणुका नगरकोटे, मेरो घर चपुर रौतहट।
अनि एपिएफबाट खेलेको 13 वर्ष भयो, जागिर खाएको चाहिँ 10 वर्ष।
मेरो नाम चाहिँ हिमा राउत, मेरो घर चाहिँ कैलाली। अनि एपिएफदेखि खेलेको र जागिर भएको 1 वर्ष।
ठिक छ।
मेरो नाम प्रतीक्षा चौधरी, घर कैलाली। अनि एपिएफदेखि खेलेको 4 वर्ष भयो, जागिर भएको 1 वर्ष।
सर जय नेपाल, म हिरा कुमारी भुजेल, घर उदयपुर। एपिएफमा आएको चाहिँ 12 वर्ष भयो, जागिर चाहिँ 10 वर्ष।
पुरानो खेलाडी हो यो उसको मेला उसको
धन्यवाद सर। म साई घरलाई गीता राणा, मेरो घर सुर्खेत। जागिर खाएको 72मा भनौँ न, 72देखि 72 सालदेखि 10 वर्ष। मेरो इटराम कपासे नजिक।
हाम्रो सरको घर पनि सुर्खेत हो। सावित्री के अरे?
सावित्री घर
4 महिना भयो।
4 वर्ष भयो, जागिर भएको 4 महिना भयो।
किपर हो, दुईजना हो किपर हाम्रो।
दुईजना।
अँ पाउँ उता। ए तर्के तर्के।
जय नेपाल सर अनि हाम्रो सम्पूर्णलाई। मेरो नाम चाहिँ रिग्जेन थाङ्गे लामा। म चाहिँ अहिले हाल काठमाडौँमा अनि रेस्टुरेन्ट होटलको व्यवसाय पनि छ, सँगसँगै अरूहरू पनि केही गरिरहेको छु। अनि मेरो आफ्नै मास्टर्स कम्प्लिट भएको छ, यो 5 वर्ष भयो। सो अहिले पिएचडी गरिरहेको छु मोरल साइन्समा। अनि सबैलाई धन्यवाद, thank you.
नमस्ते सर सम्पूर्णलाई। मेरो नाम अजित सिंह तामाङ लामा। म चाहिँ गाउँ चाहिँ जुम्लादेखि हो, अहिले चाहिँ हाल काठमाडौँमा बसिरहेको छु।
भएछ सर, बोल्नु न उहाँलाई, बोल्नु बोल्नु उहाँ। होइन होइन, उहाँ पाला पालो मिच्नु पाउँदैन। होइन, नाम मिन्ने मिन्ने हो, मिन्ने।
तपाईँले नै भनिदिनु न उहाँको नाम।
जय नेपाल सर, मेरो नाम चाहिँ छिरिङ दोर्जे लामा। म हाल काठमाडौँ बसिरहेको छु। गाउँ चाहिँ
मुगु गाउँ, मुगु गाउँ हो।
म त 2 वर्ष बसेको छु नि त।
सर, हाम्रो मुगु गाउँको, मुगु गाउँ, मुगु गाउँ, मुगु गाउँ, मुगु गाउँ, मुगु गाउँ, 5जना हामी। त्यो टोपी लाउने ए हो र, हाम्रो मुगु प्रपर गाउँकै हो, नाक्चे लाङ गाउँको।
त्यहाँको वडा नाम के अरे?
अहिलेको कर्म भन्नुभयो कि च्यामा भन्नुभयो? कर्म, कर्म होला, पहिलाको कर्म हो। हो, अहिले हुनुहुन्न। हो, हाम्रो सबै कपनतिरै हो, बौद्ध बौद्ध आसपासमै।
घरमा बसेर खाना खाइरहेको छ।
ए हो, हजुर हजुर।
मुगुमा नगएको कहीँ छैन।
ए।
2 वर्ष बसेको।
ओहो।
2 वर्ष सर गुल्मावती भएर।
कुन कुन सालमा?
77देखि 79, 77, 78, 79।
77, 79 गर्नुपर्छ। होइन, इङ्ग्लिस, होइन, इङ्ग्लिसको डेट।
रेस्टुरेन्ट छ हाम्रो समय थकाली र नोभेल्टिस होटल पनि छ एउटा।
हेलो, नमस्ते। मेरो नाम प्रदीप साई ठकुरी, घर धादिङ। काठमाडौँमा चाहिँ के अरे वेल्डिङ व्यवसाय गर्छु।
के अरे?
वेल्डिङ।
ए,
धादिङ बेसीतिर सदरमुकाम।
ए, सदरमुकाम नीलकण्ठ।
हजुर, नीलकण्ठ।
म धादिङ बसेको छु, त्यही भएर सोधेको।
हस्पिटल पछाडि।
ल सुजन।
जय नेपाल सर। मेरो नाम चाहिँ सिद्धान्त जुङ्गेली मगर अनि मेरो गाउँ चाहिँ हरिहन सर्लाही अनि हालै चाहिँ म काठमाडौँ गोकर्णमा बस्छु।
ठिक छ।
नमस्ते, म चाहिँ कमल साई ठकुरी, मेरो घर चाहिँ धादिङ। नमस्ते, म चाहिँ अमन मगर ठकुरी, म चाहिँ काठमाडौँ आमासँग रेस्टुरेन्टबाट।
सर, उहाँको नाम चाहिँ भन्नु न, नामै भन्नु। आवाज सुन्नु पर्यो। नाम भिन्न हो। नमस्ते, आफ्नो नाम? छ्याप।
नर्भस।
मुगु गाउँ। यस्तो नि मुगु गाउँ।
अनि त्यस्तो मान्छे यी झन्डै चाहिँ फ्यालिदिएको।
मलाई त मुगु चाहिँ मेरो जागिर अवधिको एकदमै सबैभन्दा बेस्ट मोमेन्ट छ कि मेरो मुगु। म त्यहाँ खत्यारदेखि लिएर सबै ठाउँमा।
ए, खत्यार सुरु, सुकाटी, हजुर सर।
त्यो त्यहाँ लगभग 1150को रेन्जमा छ अल्टिच्युड।
ए, हजुर।
5000सम्म म पुरै घुमेको छु।
ए, हजुर सर।
2 वर्ष बस्दा त के छ र मुगुमा काम के छैन।
सिडिओ को थियो त्यति बेला?
तिनजना सिडिओ चेन्ज गरियो। पछिल्लो सिडिओ चाहिँ रोमबहादुर रोम सर हुनुहुन्थ्यो, उहाँ अहिले डोल्पाबाट पनि एकदमै राम्रोसँग सपोर्ट फलो है गरेको कुराहरू सुनियो। अस्ति बाहिर पनि जानुभएको रहेछ।
हजुर, हजुर, उज्बेकिस्तान।
तपाईँहरू जस्तै मान्छेहरूको कारणले गर्दाखेरि हाम्रो क्लब भनौँ न कुनै न कुनै रूपमा अलिकति अगाडि बढिरहेको छ। त्यो तपाईँहरूको साथ, समर्थन, सहयोगको लागि अब मैले मेरो गणको तर्फबाट यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँ सुन्नमा आएको तपाईँहरूमध्येकै कोही
गायक।
गायन क्षेत्रमा एकदमै लगाव राख्ने खालको हुनुहुन्छ अरे भनेर सुनेको। एउटा दुईटा गीत नसुनिकन त तपाईँहरूलाई
हो।
त्यसको लागि चाहिँ फ्लोर एकदमै ओपन छ।
Thank you.
यहाँ त स्पिकर चाहिँ कस्तो छ?
सर, स्पिकर भयो? माइक। माइक आएन?
के छ अनि यार्साको सिजन कस्तो?
बतासमा उडौँ आज सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै। धन्यवाद।
गीत मात्रै।
यो खाम भएन सर।
सबै टिमलाई फेरि
कङ्ग्रेचुलेसन।
कसको क्युआर गरिदिनु?
दुई शब्द। यो टिमको चाहिँ टिम कमान्डर भएको हिसाबले यति राम्रो हस्पिटालिटी दिनुभएकोमा thank you so much sir. अब हाम्रो राष्ट्रका गहना हुन् खेलाडी भनेका। त्यसरी नै खेलाडीलाई चाहिँ मोरल मोटिभेसन भयो भने चाहिँ प्लेयरले अझ राम्रो गर्छ भन्ने चाहिँ म आफूले पनि सोच्छु र प्लेयरले पनि सोच्ने गर्छ। जसमा चाहिँ गण परिवारले हामीलाई आएदेखि नै अहिलेसम्म भरपुर सहयोग, जे चाहँदा पनि भन्नुभएको थियो सरले। र हामीले जे जे म्याडम म्यानेजर भएर के के मैले कोसिस गर्न सक्छु, के के हामीलाई चाहिन्छ, सरबाट सबै उपलब्ध भयो र क्याम्पमा पनि फुल सपोर्ट भयो। र अहिले पनि यो जुन राम्रो हस्पिटालिटीका साथ बिदाई हुँदैछ, यसको लागि सर लगायत सर परिवार गण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म र सिङ्गो एपिएफ वुमन्स टिम एफसीबाटै। र अझ हामीलाई साथ दिनको लागि चाहिँ आमा सोनमका हाम्रो साथीहरू दाजुहरू काठमाडौँदेखि नै भरपुर सहयोग हामीलाई त झन् होइन, अब हामी त झन् दिनरात हिजो 2 बजे फुल सहयोग गर्नुभएको छ। यस्तै सहयोग माया प्रत्येक प्लेयरलाई र अझै नै गर्नुहुन्छ आशाका साथ दुई शब्द।
मैले ल अब यो चाहिँ असाध्यै एउटा चाहिँ मेमोरेबल टाइम भयो मेरा लागि पनि। यो यसरी चाहिँ हाम्रो फुटबल एपिएफको फुटबल क्लबलाई मैले पर्सनली welcome गर्ने कुरा होइन, आफूले गर्नुपर्ने सहयोग चाहिँ मेरो जागिरको करियरमा 22-23 वर्ष भयो, पहिलोपटक यो मैले चाहिँ अवसर पाएँ होइन। अब यसका लागि यो एन्टायर टिमलाई चाहिँ म एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। यो अघि पनि भने मैले म्यानेजमेन्टका कुराहरूमा चाहिँ हामीले आफ्नो लिमिटेसनहरू छन्, त्यसका बावजुद पनि हामीले गर्न कोसिस गऱ्यौँ। यसलाई तपाईँहरूले सहर्ष स्वीकार गर्नुभयो र त्योभन्दा पनि माथि चाहिँ आफ्नो तर्फबाट एकदम बेस्ट खेल्नुभयो होइन। त्यो हाम्रो ट्रफी एपिएफले होल्ड गर्न हामी सक्षम भयौँ, त्यो नै हाम्रो एपिएफको लागि सबभन्दा ठुलो उपलब्धिमूलक काम हो। त्यसका लागि म पुनः फेरि तपाईँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र यो टिम विशेष गरी यो तपाईँहरूको सपोर्ट देखेर म त चकित खाएँ भनौँ न। अस्ति उता बाहिरको कुरा पनि गर्नुभयो, सँगसँगै आउनु भएको छ। यस्तो खालको अलिकति कम्पोनेन्टले बाहिरबाट सपोर्ट गर्यो भने त्यो एकदमै त्यसले चाहिँ मोटिभेसनमा पोजिटिभ यसको असर रहन्छ होइन। त्यस कारण तपाईँहरूलाई विशेष गरी एकदमै thank you भन्न चाहन्छु होइन। आगामी दिनमा पनि तपाईँहरूको यो सक्रियता अझै रहिराखोस् भन्ने अपेक्षा राख्दै अब आजको टाइम पनि धेरै गइसक्यो होइन, 2 बजिसक्यो। तपाईँहरूलाई अब 3-4 घन्टाको बाटो छ, बिस्तारै नआत्तिकन जानुहोस् र पुनः फेरि यो फ्यामिलीसँग भेट हुने नै छ भविष्यमा है। ल thank you.
मैले डबल पैसा लिएँ, थाहा छैन।
क्यामेरा।
मेरो कसले लग्यो?
6:28को होला रहेछ होइन।
मेरो पिता छोराले कसले?
अगाडि लग्यो होला कि।
आमामा, के हो ढोका पनि।
पैसा पाएपछि ट्रफी बिर्सेछ।